नमस्कार, हाम्रो अभियानको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। दिगो विकासका सवालहरूलाई समेटिने यो कार्यक्रममा हामी मूलतः स्थानीय विकासका विविध पाटाहरू प्रस्तुत गर्छौँ। सबैभन्दा पहिला प्रस्तुत छ आजका हाइलाइट्स। दर्शकवृन्द, एचआईभी एड्स संक्रमणको एउटा मुख्य कारण असुरक्षित सुईको प्रयोग गर्नु पनि हो। प्रहरीको एक अध्ययन अनुसार नेपालमा प्रत्येक वर्ष 11.5% का दरले लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या थपिरहेको छ। यसले एचआईभी संक्रमणको जोखिमलाई पनि बढाइरहेको बताइन्छ। आजको एचआईभीका सवालमा हामीले यही सन्दर्भ जोड्ने प्रयास गरेका छौँ। प्रस्तुत छ यो सामग्री। एचआईभी संक्रमणको मुख्य कारणमध्ये असुरक्षित सुईको प्रयोग गर्नु पनि हो। असुरक्षित सुईको प्रयोग लागु औषध प्रयोगकर्ताहरूका बीचमा अत्याधिक हुने गरेको छ। अर्कातर्फ लागु औषधको कुलत एक सामाजिक समस्या पनि हो। कतिपयले यसलाई एक रोगको संज्ञा पनि दिएका छन्। पछिल्लो तथ्याङ्क अनुसार विशेषतः काठमाडौँ उपत्यकाका कलेज र विद्यालय तहमा पढ्ने किशोर किशोरीहरूमा लागु औषध प्रयोगको लत बढिरहेको छ। प्रहरीका अनुसार नेपालमा लागु औषध प्रयोगकर्ताहरू प्रत्येक वर्ष 11% का दरले बढिरहेका छन्। यो अवस्थाको अन्त्य गर्दै एचआईभी संक्रमणको जोखिम दर समेत कम गर्ने उद्देश्यले ललितपुरको सानेपा क्षेत्रका विभिन्न निजी र सामुदायिक विद्यालयहरूमा सचेतनामूलक कक्षाहरू सञ्चालन गरिएको छ।
नेपाल हेपाटाइटिस सी र एचआईभीले
सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्र सानेपाको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रमबाट सम्बन्धित विषयमा विद्यार्थीहरूलाई सचेत पार्न सकिएको विश्वास गरिएको छ।
स्कुल कलेजमा जो फसेका छैनन् तर फस्ने सम्भावना बोकेका भाइ बहिनीहरूलाई यो मेसेज दिन पायो भने अनि कमसेकम हामीले यो यति दौडमा हिँड्दाखेरि पनि एकजना मात्र अवेर भयो भने पनि हाम्रो चाहिँ धेरै उपलब्धि हामीले ठानेका छौँ।
मुख्य कुरा चाहिँ नि ड्रग एडिक्सन भनेको के हो, ड्रग एडिक्सनका एफेक्ट्सहरू के के हुन्छन्, सुरुवाती कसरी हुन्छ र यसको अन्त्य कसरी हुन्छ, यसलाई रोकथाम कसरी गर्न सकिन्छ र यो रोग हो भने यो रोग किन हो र रोग हो भन्ने कुरा चाहिँ नि कसले प्रमाणीकरण गर्यो र यसको उपाय अथवा यसबाट छुटकारा पाउने विधि तरिका चाहिँ के त भन्ने कुराहरू थियो।
हामीले गरेको टार्गेट ग्रुप चाहिँ नि 8, 9, 10 प्लस 10 र अनि 10+2 को स्टुडेन्टहरू भएर उनीहरूलाई मोनोटोनस सब्जेक्टहरू पनि हुनु भएन, अलिकति चाहिँ नि त्यो सेसनमै फनका कुराहरू पनि हुनु पऱ्यो, जो which is related to हामीले दिन लागेको म्यासेजसित रिलेटेड गर्ने किसिम भने अलिकति ग्रुपमा बसेर हाम्रो दान सर, सुरेन दाई, भीम सरहरूसित बसेर ग्रुपमा डिस्कसन गरेर सेसनहरू डिजाइन गरेको थियो। त्यसले असाध्यै राम्रोसित चाहिँ नि रिफ्लेक्ट गरेपछि क्लासमा चाहिँ नि हामीले गर्दाखेरि
यो कार्यक्रमले विद्यार्थीहरूलाई लागु औषधका बारेमा सचेत बन्न र यसबाट टाढा रहनका लागि उत्प्रेरणा मिलेको बताइन्छ।
रोचक किसिमले प्रस्तुति भएको कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि उत्सुकतापूर्वक कार्यक्रमलाई चाहिँ हेरे, कार्यक्रमलाई बुझे र पक्कै पनि तिनीहरूले लागु पदार्थ दुर्व्यसनी यस्तो रहेछ के रहेछ भन्ने जानकारीको अलावा यदि कसैले उनीहरूलाई त्यस्तो खालको प्रयास भयो अथवा केही गर्यो भने त्यो गर्नुभन्दा पहिले पक्कै पनि एकपटक चाहिँ तिनीहरूले सोच्छन् भन्ने चाहिँ मलाई लागेको छ।
अलिकति डिमोटिभेट भएको जस्तो मलाई फिल भइराखेको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले त्यस्तो मिस्टेक गर्नु हुँदैन, हामी साथी सङ्गतहरूमा लाग्नु हुँदैन। त्यो क्लासले चाहिँ मलाई चाहिँ एकदमै प्रभावकारी भएको जस्तो मैले चाहिँ फिल गरेँ र त्यस्तो चाहिँ त्यो चाहिँ राखिरहनुपर्छ। अब जस्तो महिना दिनमा एकचोटि चाहिँ हामीले त्यसरी स्टुडेन्टहरूलाई चाहिँ त्यसरी काउन्सिलिङ गऱ्यो भनेदेखि चाहिँ चेन्ज चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
विद्यालय तहका पाठ्यक्रममा एचआईभी एड्स तथा लागु औषध सम्बन्धी विषयवस्तुहरू निकै कम मात्रामा समावेश गरिएको र त्यसको पनि प्रभावकारी शिक्षण सिकाइ हुन नसकेको गुनासो आउने गरेको छ। शिक्षकहरू यस्ता अभिमुखीकरण कार्यक्रमले पाठ्यक्रममा भएका विषयहरूलाई प्रभावकारी बनाउन र थप जानकारीमूलक सूचनाहरू उपलब्ध गराउन सहयोग मिलेको अनुभव सुनाउँछन्।
हामीले करिकुलममा बेस भएर पनि यस्तो ड्रग्ससँग रिलेटेड कुराहरू र एचआइभी एड्ससँग रिलेटेड कुराहरू पढाउँदै आएका छौँ। तापनि बाहिरबाट कुनै त्यससँग विज्ञ व्यक्ति आएर चाहिँ त्यसलाई कार्यक्रम गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुने भन्ने हामीलाई पनि लागेको र त्यसले हामीले प्रभावकारी देख्यौँ पनि। त्यसपछि बच्चाहरूले धेरै उनीहरूको जिज्ञासाहरू पनि त्यो बेलामा त्यहाँको इन्स्ट्रक्टरसँग राख्नुभयो र उहाँहरूले पनि बच्चालाई सहजसँग चाहिँ बच्चाहरूलाई सहज हुने हिसाबले धेरै कुराहरू गर्नुभयो। र हामीले पनि के फिल गर्यौँ भन्दाखेरि यस्तो कार्यक्रमहरूले चाहिँ बच्चाहरूलाई प्र्याक्टिकल हिसाबले पनि कति नलेज गेन गर्नको लागि र भविष्यमा यस्तो कुराहरूबाट बच्नको लागि धेरै चाहिँ सहयोग गरेको चाहिँ हामीले त्यसमा फिल गर्यौँ।
पाठ्यक्रम पनि के छ भन्दाखेरि विशेष गरी यो ड्रग्स एब्युजको कुराहरू छन् त छन्, तर एकदमै थोरै मात्रामा छन् क्या। जस्तो तपाईँको रक्सीदेखि लिएर सुर्तीजन्य पदार्थहरू, चुरोटहरूको मात्रै चाहिँ राखिएको छ। तर यथार्थमा भन्नुपर्दाखेरि विद्यार्थीहरू ड्रग्स कुलत कसरी लाग्छन् है र कुलतमा कसरी फस्छन् भन्ने कुरोको बारेमा जस्तै पारिवारिक समस्या, साथीको समस्या, विभिन्न किसिमका मिडियाहरू भयो, अब अहिले आएको छ नि यो विभिन्न किसिमका सोसल मिडियाको माध्यमद्वारा चाहिँ कतिपय सकारात्मक कुराहरू, कतिपय नकारात्मक कुराहरू छन् र सकारात्मक कुरा भन्दा नि विद्यार्थीहरू बढी नकारात्मक कुरातिर लाग्ने भएको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई हटाउनको लागि चाहिँ अलिकति पाठ्यक्रम पनि परिमार्जन गर्नुपर्ने हो कि।
विद्यार्थीहरू पनि यी कार्यक्रमहरूबाट आफूहरूले नयाँ ज्ञान हासिल गर्न सकेको र सिकेको ज्ञानलाई व्यवहारमा लागू गर्ने योजना सुनाउँदछन्।
लागु पदार्थ भनेको के हो, लागु पदार्थबाट चाहिँ कस्तो उहरू हुन्छ, लागु पदार्थबाट कस्तो कस्तो असर हुन्छ, लागु पदार्थ नगर्ने हामीलाई ऊ हुन्छ, भित्र शरीरहरूलाई फोक्सोहरू यस्तोहरूलाई असर गर्छ भनेर चाहिँ सरले उ गर्नुभएको थियो।
साथीको सङ्गतले गर्दाखेरि कुलत बाटोमा लागेको कारणले गर्दाखेरि चाहिँ कैयौँ युवाहरूले चाहिँ आफ्नो जीवन चाहिँ नराम्रो बाटोतिर लग्दैछन्, आफ्नो भविष्यलाई बिगार्दैछन् र ती कारणहरूलाई चाहिँ त्यस्ता जुन हामी ती आफ्नो जीवन नै नष्ट गर्ने जस्तो बाटोमा लाग्दाखेरि चाहिँ हाम्रो भविष्यदेखि लिएर हाम्रो परिवारमा, हाम्रो परिवारले जुन हामी माथि विश्वास गरेको थियो त्यो पनि घट्दै जान्छ, समाजमा हाम्रो प्रतिष्ठा घट्दै जान्छ, त्यसले गर्दाखेरि हाम्रो पुरै जीवन नष्ट हुँदै जान्छ भन्ने कुरा चाहिँ मैले यो ज्ञान पाएकी छु।
पियर प्रेसर भनेको चाहिँ अब हामीलाई हाम्रो मिल्ने साथीहरूले चाहिँ दिने प्रेसर हो। अब त्यो प्रेसर चाहिँ अब नराम्रो कुरामा पनि प्रेसर दिन सक्छन् र राम्रो कुरामा पनि दिन सक्छन्। अब हामीले चाहिँ अब त्यो हामीमा भर पर्छ, हामीले कस्तोमा चाहिँ अब बिलिभ गर्ने भनेर। अब केही अब यस्तो ड्रगहरूको बारेमा केहीमा चाहिँ अब हामीलाई फोर्स गरिरहेछन् भने अब हामीले चाहिँ तिनीहरूलाई चाहिँ अह म गर्दिनँ भन्न सक्नुपर्ने हुन्छ। अब जेमा पनि साथी हो भन्नेमा हामीले मान्न पर्ने पनि केही आवश्यकता छैन। त्यही भएर हामीले चाहिँ अब जस्तो हामीले चाहिँ आफै बुझेर चाहिँ त्यसलाई यस कि त नो भन्न सक्नुपर्छ। So it's okay to say no.
मनमै राखेर त हुँदैन नि, त्यो त जहिले अरूसँगै सेयर गर्नुपर्ने हुन्छ। अब आफूसँग राखेर त्यो यो नलेज भनेको त्यो कुरा हो जो चाहिँ हामीले जति बढी बाँड्यो नि त्यति बढी बढ्छ। त्यसैले यस्तो कुराहरू भनेको हामी मनमा राख्नुभन्दा चाहिँ बाँड्ने हो। अब कोही त्यहाँ थिएन भने उनीहरूलाई चाहिँ पछि भेटेपछि यस्तो भयो, यस्तो सिक्यौँ भनेर भन्छौँ नि हामी।
यो हामी विद्यार्थी जीवनमा भनेको यो हुरी हावा बतासको उमेर हो र यहाँनिर उत्सुकता र कुनै पनि चिजलाई जान्ने एकदमै उत्सुकता जाग्छ र अरूले चुरोट खाएको देख्यो भने हामीलाई पनि खाउँ खाउँ लाग्छ, त्यो खायो भने हामी पनि उनीहरूभन्दा अलि हिरो देखिन्छौँ कि भन्ने सोच आउँछ। त्यो एउटा नकारात्मक सोच हो र साथीभाइमा सँगै हिँड्दाखेरि त्यो चाखौँ न, आज चाख्दा केही हुँदैन, खाम हामी पनि भन्ने सोच आउँछ र हामी चाख्छौँ र त्यही लतमा लागेर पछि हाम्रो भविष्य अन्धकारतिर धकेलिन्छ।
कार्यक्रम सञ्चालन गरिएका विद्यालयले एक दिनको कार्यक्रम मार्गनिर्देशनका लागि प्रभावकारी भए पनि अरू थुप्रै कार्यक्रमको आवश्यकता देख्छन्। यही आवश्यकता पूरा गर्नका लागि विद्यालयकै सक्रियतामा समान प्रकृतिका कार्यक्रमहरूलाई निरन्तरता दिइने प्रतिबद्धताहरू पनि व्यक्त गरिएको छ।
आगामी दिनहरूमा पनि यस्तो खालको कार्यक्रमहरू गर्न पाइयो भने विद्यार्थी भाइबहिनीहरूलाई सचेत गराउन चाहिँ मद्दत मिल्छ र यसको लागि हामीले पनि हाम्रो तर्फबाट के गर्नुपर्ने हो र संस्थाको तर्फबाट के गर्नुपर्ने हो एकखेर मिलेर काम गर्यौँ भने पक्कै पनि हामीले चाहिँ राम्रो गर्न सक्छौँ र लागु पदार्थ दुर्व्यसनी तथा एचआइभी जस्तो खराब कुराबाट हामीले बचाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
आधुनिकताको फरक फरक अभ्यास भइरहेका बेला किशोर किशोरीहरू देखासेखी गर्दै यस्ता कुलतमा फस्ने क्रम पनि उत्तिकै बढेको छ। साथी सङ्गत र अन्य सामाजिक कारणले गर्दा पनि कतिपय जानी नजानी लागु औषधको दलदलमा फसिरहेका छन्। यो क्रमलाई रोक्नका लागि सबै परिवार, विद्यालय र समुदाय नै सचेत बन्न जरुरी छ।
तब मात्र ड्रग्स र ड्रग्ससँगै सङ्क्रमण हुन सक्ने एचआइभीको जोखिमबाट बच्न सकिन्छ।
ओहो मार्स्याम, लाहुरबाट फर्केको? स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआइभी परीक्षण गर्नुहोला। यदि एचआइभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
नेपाल विकासका सम्भावनाहरू प्रशस्तै भएको मुलुक भएर पनि ती सम्भावनाहरूको सही उपयोग गर्न नसकिँदा विकासमा अपेक्षाकृत रूपमा सफलता हासिल गर्न सकिएको छैन। कतिपय प्रयासहरू भने ती सम्भावनाहरूलाई स्थानीयको जीवन भोगाईमा परिवर्तन ल्याउने एक प्रभावकारी माध्यम बनेको छ। कार्यक्रममा हामी यसैसँग सम्बन्धित रिपोर्ट प्रस्तुत गर्छौँ। बहुसंख्यक जनता कृषि पेसालाई जीवन निर्वाहको मुख्य आधार मान्ने नेपालमा कृषि विकासका प्रभावकारी योजना र कार्यक्रम बिना दिगो विकास सम्भव छैन। विविधतायुक्त भूगोल र फरक फरक हावापानीमा फरक फरक प्रकारका कृषि विकासका सम्भावनाहरू नै नेपाली कृषि तन्त्रको मुख्य विशेषता र आधारहरू हुन्। तर यी व्यापक सम्भावनाहरूको सही पहिचान गरी कार्यक्रम निर्माण गर्न तथा भएका कार्यक्रमहरूलाई सही कार्यान्वयन गर्न नसकिँदा विकासको गति सुस्त बनिरहेको छ। स्थानीय विकासको नेतृत्व मूलत राज्यले लिनुपर्दछ। राज्यको यो नेतृत्व र जिम्मेवारीलाई प्रभावकारी बनाउनका लागि विभिन्न गैर सरकारी निकायहरूले सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। नेपालमा विगत 30 वर्षदेखि निरन्तर काम गरिरहेको सहयोगी संस्था सीईसीआईका कार्यक्रमहरू यसको उदाहरण बनेका छन्।
र मुख्यतः हामी सामाजिक आर्थिक विकासको क्षेत्रमा संलग्न छौँ 30 वर्षदेखि। आर्थिक विकासमा अब हामी मुख्यतया संलग्न भएको क्षेत्र भनेको कृषि हो। कृषिमा हाम्रो मुख्य प्राथमिकता भनेको चाहिँ अलिकति उच्च मूल्यका कृषि वस्तुहरूको प्रवर्धन गर्ने, बजार व्यवस्थापन, बजारको लिङ्केजहरू बढाउने, संस्थागत रूपमा चाहिँ अब कृषक सङ्गठनहरूलाई मजबुत बनाउने हामी त्यो काम गर्छौँ। हामीले चाहिँ अब अलिकति यो कृषिलाई रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले यो परम्परागत खेतीबालीभन्दा अलिक भिन्नै प्रकारको बालीहरूको खेती गर्ने, जसको कि बजारमा धेरै डिमान्ड छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बढी डिमान्ड भएका वस्तुहरूको प्रवर्धन गर्ने हाम्रो चाहिँ कार्यक्रम छ।
कृषि र पशुपालनसँगै लघुवित्त प्रवर्धन, सार्वजनिक सुशासन तथा विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित सवालहरूमा पनि सीईसीआईका कार्यक्रमहरू केन्द्रित छन्।
यो आर्थिक विकासमा हाम्रो अर्को मुख्य क्षेत्र भनेको चाहिँ माइक्रो फाइनेन्स हो। र माइक्रो फाइनेन्समा हामी खास गरी यो बचत तथा ऋण कार्यक्रममा हाम्रो चाहिँ बढी योगदान छ नेपालमा। हामीले धेरै वर्ष पहिलेदेखि, 25-26 वर्ष पहिलेदेखि यो क्षेत्रमा सहयोग गर्न थाल्यौँ र करिब 600 भन्दा बढी हामीले यो बचत तथा ऋण सहकारी संस्थाहरू हाम्रा विभिन्न प्रोजेक्टहरू मार्फत चाहिँ स्थापना पनि गऱ्यौँ र तिनीहरूको क्षमता विकास गर्न पनि हामीले सहयोग गऱ्यौँ। अहिले धेरै राम्रो चाहिँ सँग उनीहरूले काम गरिरहेका छन्। त्यसै गरी हामीले चाहिँ अब धेरै कृषक सहकारी संस्थाहरू, दुध सहकारी संस्थाहरू गठन गरेका छौँ। अधिकांश संस्थाहरू चाहिँ प्रभावकारी रूपमा काम गरिरहेका छन्। त्यो चाहिँ एउटा संस्थागत विकास हुनुपर्छ र आयोजना समाप्त भइसकेपछि, फेज आउट भइसकेपछि ती संस्थाहरूले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुसार चाहिँ काम भइरहेछ। अरू सामाजिक पक्षमा हामीले अरू धेरै क्षेत्रमा काम गरिरहेका छौँ। जस्तो भन्नु अब हाम्रो मुख्य अघि मैले भने हाम्रा ती प्राथमिकता क्षेत्र हुन्, तर अब लिट्रेसीका कुराहरू जहाँ चाहिँ हामी काम गर्छौँ त्यहाँ चाहिँ अब महिलाहरूलाई चाहिँ अलिक सक्षम बनाउनको लागि लिट्रेसीका प्रोग्राम हामीले गऱ्यौँ। बेसिक लिट्रेसी, लेख पढ्न नजानेलाई, त्यसपछि हामीले बिजनेस लिट्रेसीका कुराहरू, हेल्थ लिट्रेसीका कुराहरू यी पनि हामीले सञ्चालन गऱ्यौँ। हजारौँ हजार महिलाहरूलाई हामीले चाहिँ साक्षर बनायौँ। अब हामीले ड्रिङ्किङ वाटरका क्षेत्रमा पनि काम गऱ्यौँ, अब सेनिटेसनका कुराहरूमा हामीले काम गऱ्यौँ। त्यसैले यो सामाजिक पक्षमा पनि अब त्यो प्रोजेक्टभित्र हामीले इन्टिग्रेट गरेर धेरै कामहरू गरेका छौँ होइन।
कार्यक्रम सञ्चालन गरिँदा स्थानीयको माग र आवश्यकता पहिचान गरी सोही अनुरूप निर्णय गर्ने परिपाटीले गर्दा कार्यक्रमहरू नतिजामुखी बनेको विश्वास गरिन्छ।
त्यो फेज आउट स्ट्रेटेजी हाम्रो सुरुमै हुन्छ। हामीले 3 वर्षको प्रोजेक्ट छ भने 3 वर्ष पछाडि यो कम्युनिटीले हामी ह्यान्डओभर गर्दैनौँ, किन भन्दा हामीले कहिले लिएकै हुँदैन, दिनुपर्ने अवस्था हुँदैन। हाम्रो त्यो स्थितिमा काम गर्छौँ। हामी सुरुदेखि नै कम्युनिटी इन्भल्भ गरेर उनीहरूकै लिडरसिपमा त्यो कुरा हुन्छ। यदि हामीले कुनै इरिगेसन बनायौँ भने हामी इरिगेसन बनाइसकेर अनि ह्यान्डओभर गर्ने होइन, सुरुदेखि नै इरिगेसन बनाउनेमै उहाँहरूको लिडरसिप हुन्छ, कम्युनिटीको लिडरसिप हुन्छ, अनि उहाँहरूले बनाइसकेपछि सञ्चालन गर्ने हाम्रो प्राविधिक सहयोग हुन्छ, हाम्रो सहयोग हुन्छ, तर लिडरसिप चाहिँ कम्युनिटी। त्यसले गर्दा ह्यान्डओभरको गर्ने अवस्था त्यहाँ हुँदैन, त्यो उनीहरूकै एउटा ओनरसिपमा त्यो काम भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या छैन। त्यसो भन्दैमा 100% सस्टेन गर्छ भन्ने कुरा पनि होइन। त्यो कारणले गर्दाखेरि यो धेरै लामो समय लाग्छ, संस्थागत विकास भनेको धेरै लामो समय लाग्छ। त्यो कारणले गर्दाखेरि निरन्तर प्रयास चाहिँ हामीले गरिरहनुपर्छ।
सीईसीआईका कार्यक्रमहरू मूलतः समुदायमा आधारित छन्। समुदायको क्षमता विकास गरी आवश्यकता अनुरूपको विकास प्रक्रियामा सहभागी हुन उत्प्रेरित गर्ने काम यो संस्था अन्तर्गतका परियोजनाहरूले गरिरहेका छन्। यसले गर्दा सुरु गरिएका कार्यक्रमहरू दिगो बन्ने र सामुदायिक विकासमा नयाँ प्रगति हासिल गर्न सकिने विश्वास गरिएको छ। यी कार्यक्रमहरू दिगो विकास लक्ष्यसँग पनि प्रत्यक्ष जोडिएकाले नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता व्यक्त गरेको दिगो विकास लक्ष्य निर्धारित समयभित्र नै पूरा गर्न पनि सघाउने बताइएको छ।
एसडीजी 17वटा गोल छन् त्यसमा हैन। अब अघि मैले भने हाम्रो आर्थिक विकासका जुन कार्यक्रमहरू छन्, अब त्यो चाहिँ डाइरेक्टली गएर चाहिँ एसडीजी को लक्ष्य 1 र लक्ष्य 2 लाई कन्ट्रिब्युट गर्छन् जस्तो लाग्छ हामीलाई। अब त्यो लक्ष्य 1 मा गरिबी निवारण भनेको छ र लक्ष्य 2 मा चाहिँ भोकमरीको अन्त्य, कृषिको उत्पादकता बढाउने भन्ने कुरा छ। त्यो दुईटा धेरै यिनीहरूमा धेरै नजिकको सम्बन्ध छ हैन। त्यो गर्दा हामीले जुन आर्थिक विकास अघि मैले भने हामीले कृषिमा काम गर्ने, कृषिलाई रूपान्तरण गर्ने हामी छौँ, त्यसले सिधै गएर यी दुईटा लक्ष्यलाई चाहिँ योगदान गर्छन्। अरू डाइरेक्टली इन्डाइरेक्टली अब सस्टेनेबल डेभलपमेन्ट कुरा आयो हैन, सस्टेनेबल प्रोडक्सन कन्जम्सन कुरा आयो। जब हामीले फरेस्ट्री रिसोर्सको कुरा गर्छौँ भनेदेखि सस्टेनेबली कसरी फरेस्टलाई म्यानेज गर्ने, त्यहाँबाट आउने प्रोडक्टलाई हामीले कसरी हार्भेस्ट गर्ने हैन भन्ने कुरा छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रा क्रियाकलापले कहीँ न कहीँ गएर अरू पनि धेरै लक्ष्यहरूलाई चाहिँ एड्रेस गरे हुन्छ।
नेपाल विगत लामो समयदेखि आन्तरिक द्वन्द्व र राजनैतिक अस्थिरतामा रुमल्लिएका कारणले पनि विकासका क्षेत्रमा थुप्रै समस्याहरू देखा परे। स्थानीय, प्रदेश र केन्द्र सरकारको समेत निर्वाचन भइसकेको र नयाँ जनप्रतिनिधि समेत आइसकेको अवस्थामा अबको स्थानीय विकास प्रभावकारी हुने अपेक्षा भने गरिएको छ। लोकतन्त्र प्राप्तिसँगै नेपालमा लैङ्गिक समावेशिताको सवाल पनि घनीभूत रूपमा उठ्ने गरेको छ। दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता र 16 नम्बरमा समान न्यायको प्रत्याभूति हुने कुरा उल्लेख गरिएको छ। तर के नेपालमा अहिले भइरहेको प्रयासले ती लक्ष्यहरू पूरा होलान्? एक सामग्री हेरौँ। सामाजिक आर्थिक क्षेत्रमा गरिएका प्रभावकारी विकासका अभ्यासलाई दिगो बनाउने उद्देश्यले दिगो विकासको अवधारणा अगाडि आएको छ। दिगो विकास एक व्यापक अवधारणा हो जसले मानव समाजका समग्र पक्षहरूको प्रभावकारी विकासको परिकल्पना गरेको छ। 17 बुँदामा समेटिएको दिगो विकासका प्रत्येक लक्ष्यहरूलाई निष्कर्षमा पुर्याउनका लागि प्रत्येक राष्ट्रले आफू अनुकूलका नीति र कार्ययोजनाहरू निर्माण गरिरहेका छन्। नेपाल सरकारले पनि दिगो विकासलाई पूरा गर्न विभिन्न राष्ट्रिय नीतिहरू निर्माण गरिरहेको छ। यो सन्दर्भमा कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले पनि नेपाल सरकारलाई सहयोग गरिरहेको छ।
कानुनी सहयोग तथा परामर्श केन्द्रले वास्तवमा एसडीजी सेट हुनुभन्दा अगाडि नै, एसडीजी त हाम्रो आएर सेप्टेम्बर 2015 मा सेट भएको गोल्सहरू हो, त्योभन्दा अगाडि 3 दशक अगाडिदेखि नै हामी चाहिँ नि women empowerment, women's right, women's इस्युजहरूमा काम गर्दै आएको संस्था हो हैन। हामीले चाहिँ नि वुमेन राइट प्रमोसनको लागि स्पेसल्ली कानुनहरूको मार्फत कसरी महिलाहरूको अधिकारहरू, महिला तथा बालबालिकाहरू अधिकार कसरी प्राप्त गर्नमा कानुनले कसरी सहयोगी भूमिका खेल्न सक्छ र कानुनलाई लिएर उनीहरूको राइट्स स्थापना गर्नको लागि के के गर्न सकिन्छ भनेर धेरै अगाडिदेखि काम गर्दै आइरहेछ। क्यापासिटी बिल्डिङदेखि लिएर अवेरनेस प्रोग्रामदेखि लिएर डिफ्रेन्ट ग्रुपलाई सेन्सिटाइजेसन प्रोग्राम, जेन्डर सेन्सिटिभ प्रोग्राम्सहरूदेखि लिएर धेरै प्रकारको कार्यक्रमहरू गर्दै आएको र त्यसमा चाहिँ नि हामीले तिनवटा कुरालाई मुख्य कानुनमा हेर्दाखेरि तिनवटा मुख्य कामहरू गरेको, जस्तै नयाँ कानुनहरू इन्याक्ट गर्नलाई, इन्याक्टमेन्ट अफ न्यू लज, जस्तै अमेन्डमेन्ट गर्नको लागि डिस्क्रिमिनेटरी प्रोभिजन्सहरू निकै थिए, त्यसलाई चाहिँ नि चेन्ज गर्नको लागि, अमेन्डमेन्ट गर्नको लागि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै गरेर कुनै कुनै त यति डिस्क्रिमिनेटरी कानुनहरू थिए कि तिनीहरूलाई चाहिँ जरैदेखि नै निर्मूलै पार्नुपर्ने, त्यस कारणले रिपिल अफ सम लज त्यसकोमा पनि हामीले काम गरेर दशकौँदेखि काम गर्दै आइरहेछ। र गोल नम्बर 5 एसडिजीको जुन चाहिँ जेन्डर इक्वालिटीसँग सम्बन्धित राख्छ, त्योसँग चाहिँ हामी डाइरेक्टली नै लिङ्कमा छौँ।
दिगो विकास लक्ष्यको 5 नम्बर बुँदाले लैङ्गिक समानता र 16 नम्बर बुँदाले समान न्याय र शान्तिको परिकल्पना गरेको छ। ल्यागका प्राथमिकताहरू पनि यसैसँग सम्बन्धित भएकाले ती लक्ष्यहरू पूरा गराउन आफ्ना कार्यक्रमहरू सहयोगी हुन सक्ने बताइन्छ। ती लक्ष्यहरू पूरा गर्न नेपाल सरकारले विविध रणनीतिहरू निर्माण गरे पनि त्यसको कार्यान्वयनमा विशेष तदारुकता देखाउनु पर्नेमा जोड दिइएको छ।
हाम्रो समस्या भनेको इम्प्लिमेन्टेसनको पार्ट हो। इम्प्लिमेन्टेसनको पार्ट चाहिँ नि एकदमै एकदमै विक छ। नीतिहरूको कार्यान्वयनहरू एकदमै जरुरी छ। हामीसँग नीति छन्, कानुन छन्, सबै थोक छ, तर कार्यान्वयन पक्ष कमजोर भइदिँदाखेरि केही पनि नभएको जस्तो अवस्था छ। त्यो एउटा कुरा छ भनेदेखि अब के गर्न जरुरी जस्तो लाग्छ भने नेपालको परिपाटी हेर्दाखेरि अघिल्लो समयदेखि नै हामी चाहिँ नि कार्यक्रमहरूको चाहिँ मूल्याङ्कन अवलोकनहरू गर्छौँ, तर नीतिगत अवलोकन मूल्याङ्कन चाहिँ गर्दैनौँ। त्यो नीतिले काम गरेको छ कि छैन, त्यसको कार्यान्वयन पक्ष कस्तो छ, त्यो चिजहरूमा चाहिँ हामीले ध्यान दिएर अब चाहिँ नि मूल्याङ्कन गर्नुपर्ने र तिनीहरूको प्रभावकारिताको बारेमा ठोस अध्ययन गर्नुपर्ने चाहिँ एकदम जरुरी जस्तो लाग्छ मलाई।
त्यसो त पछिल्लो समय महिला सहभागिता र प्रतिनिधित्वको सवालमा थुप्रै उपलब्धिहरू हासिल भएका छन्, तर समानताको सवाललाई प्राविधिक रूपमा मात्र हेरिनु नहुने तर्कहरू पनि अगाडि आएका छन्।
अहिले जति पनि महिलाहरू जुन एउटा जिम्मेवार पदमा आइपुग्नु भएको छ, त्यसको लागि पहिलादेखि चलिआएको महिला आन्दोलन नेपालको, त्यसलाई हामीले धन्यवाद भन्नुपर्छ। तर अहिले पनि हामीले क्वेसन गर्ने ठाउँ चाहिँ छ, उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ, होइन, पुग्नु भएको छ, त्यसको लागि हामी धन्यवाद भन्छौँ परिस्थितिलाई, हाम्रो पहिलादेखि चलिआएको हाम्रो परिवेशलाई, हाम्रो सङ्घर्षलाई। तर पनि क्वेसन चाहिँ कहाँनिर आउँछ भनेदेखि के उल्लेखनीय काम भयो त लैङ्गिक हिंसा कम गर्न अथवा लैङ्गिक पार्टिसिपेसनबाट उहाँहरूको डिसिजन साँच्चीकै उहाँहरूको मात्रै हो त? उहाँ कसैबाट गाइडेड हुनुभएको छ कि छैन? पार्टी विमले उहाँहरूलाई समाएको छ कि छैन?
दिगो विकास लक्ष्यका सबै 17वटै लक्ष्यहरू एक अर्कासँग अन्तर सम्बन्धित छन्। प्रत्येक लक्ष्यहरूमा प्रभावकारी नतिजा हासिल गर्न नसकिएसम्म दिगो विकास लक्ष्य साँचो रूपमा पूरा हुन सक्दैन। महिला अधिकार कानुनका विज्ञहरू दिगो विकास लक्ष्यहरू कुनै न कुनै रूपमा महिला समानता र सहभागिताको सवालसँग जोडिएकाले यो पक्षमा विशेष ध्यान पुर्याउनु पर्ने बताउँछन्।
17वटै गोलहरू कुनै न कुनै रूपमा महिला अधिकारसँग नै सम्बन्धित छ, किनभने कुनै पनि एउटा गोल चाहिँ तपाईँको छुट्टै राखेर, हैन, छुट्टै राखेर हेर्न मिल्दैन। यो 17वटै गोलहरू चाहिँ इन्टररिलेटेड, इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट छन्, हैन। जस्तो नम्बर 1 ले पोभर्टी रिडक्सनको कुरा गर्छ तपाईँको, हैन। अनि त्यस्तै गरेर 17 ले तपाईँको नेटवर्क बिल्डिङ र कोअर्डिनेसन्सको कुराहरू गर्छ। भनेपछि यो कुनै पनि पाटोमा चाहिँ तपाईँले जेन्डरलाई छुट्टै राखेर, हैन, अनि अरूलाई अरू जस्तै त्यहाँ के के इस्यु छ, हेल्थ इस्यु छ, क्लाइमेट चेन्जको इस्युजहरू छ, इकोनोमिक इम्पावरमेन्टको इस्युजहरू छ, हैन, त्यो सबै इस्युजहरू कुनै न कुनै रूपले महिलासँग सम्बन्धित छन् नै, त्यसलाई छुट्याएर हेर्न चाहिँ मिल्दैन। जेन्डर इक्वालिटीलाई अगाडि गर्नको लागि, अगाडि लिएर जानको लागि हरेक तपाईँको गोलमा चाहिँ नि स्पेसिफिक इन्क्लुजिभ इन्डिकेटर्सहरू, टार्गेटहरू र रिसोर्सेसहरू अलोकेट गरेर लिएर जान जरुरी छ।
विशेषतः दिगो विकास लक्ष्यलाई पूरा गर्ने काम नेपाल सरकारको भए पनि मुलुकका अन्य सहयोगी निकायहरूको रचनात्मक सहयोग बिना यो कार्य निकै चुनौतीपूर्ण छ। सरकारी नीति, कार्यक्रम र योजनाहरूलाई दूर दराजसम्म विस्तार गरी विकासमा समाहित गराउने काममा गैर सरकारी निकायहरूले सहयोग गर्न सक्ने विश्वास गरिएको छ। हाम्रो अभियानमा आज हामीले HIV AIDS संक्रमण न्यूनीकरणमा लागु औषध नियन्त्रणको महत्त्व सम्बन्धी रिपोर्ट, स्थानीय स्रोत साधनको प्रयोगबाट स्थानीय विकासको अवधारणा बारेको सामग्री र दिगो विकासमा महिला समानताको सवाल र आवश्यकता बारेको रिपोर्टहरू प्रस्तुत गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामीलाई सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। हामी अर्को हप्ता यसै समयमा उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।